विश्व दुनियाँको भूगोलबाट हामीलाई निहाल्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक नमन गर्न चाहन्छु। यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा छौँ। यहाँ केही दिन अगाडि 14 वर्षकी बालिका बलात्कार भएको घटनालाई निरन्तर तपाईमाझ राखिरहेका छौँ। जो बलात्कृत बालिका थिइन् उनी पनि हाम्रो साथमा कुराकानीका लागि छिन् भने उनकी आमा तपाईँले फ्रेममा देखिसक्नु भएको छ र उहाँको कुराकानी अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ। त्यो दिन 3 दिन बालिका हराएको खबर बाहिरिएको थियो। त्यो 3 दिनमा के के भयो, कहाँ कहाँ लगे तिनीहरूले, कसरी तिनीहरूको पन्जामा परिन्, यी कुराहरू तपाईँमा समावेश गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। दिदी स्वागत छ।
हस् त, धन्यवाद।
नानु स्वागत छ है।
हस् त, धन्यवाद।
तपाईँ 3 दिनदेखि हराउनु भयो अनि 3 दिनपछि भेटिनु भयो, अनि तपाईँले प्रहरी समक्ष 3 जनाले मलाई पालै पालो बलात्कार गरे भनेर बयान दिनुभएको छ। साँचो हो यो कुरा?
साँचो हो।
के के भएको थियो त्यो सुरुदेखि भनिदिनु त,
उहाँले पहिला म यहाँ मेला हुँदाखेरि
अलिक ठुलो स्वरले बोला है। के के भएको थियो त्यो दिन, कसरी उनीहरूको हातमा पर्नुभयो तपाईँ, त्यो सुरुदेखि भनिदिनुहोस् है।
म यहाँ घरबाट 5 बजे भागे निस्केको।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो घरबाट?
कुनै कता जान्छु भने
निस्किनु भयो त्यसपछि?
अनिखेरि उहाँ तल्लो झेदीमा उहाँको भेट भएको थियो।
हजुर
अनि उहाँले पहिला म त त्यसमा हाम्रो बुवा हुनुहुन्थ्यो कि पल्तिरको ठुलो बुवा हलासी भन्नुहुन्थ्यो।
हजुर हजुर।
म त त्यसमा बुवा आउनुभयो क्या भने अनि तलतिर लुक्न गएँ। अनि उहाँ हुन्छ कहाँ रोक्नु भयो अनि तलतिर आउनुभयो। उहाँ फेरि उहाँले जाम भन्नुहुन्थ्यो कहाँ भने अनि डरमोला जाने, म त जान्न भने जाम त जाम गराउनु थियो, म जान्न म घर जाने भने होइन। अनि फेरि उहाँले फेरि अनि हात सातेर लडेर जानुभएको उहाँले मलाई डरमोला फेरि दुईजनाले गरेको।
जबरजस्ती लिनुभयो?
हजुर,
लिँदाखेरि को हुनुहुन्थ्यो त्यो गाडीमा? तिनैजना हुनुहुन्थ्यो कि एक्लै कोही हुनुहुन्थ्यो?
दुईजना मात्रै थिए, एउटा बाबु भन्ने एउटा कुसुम भन्ने हो क्या।
को को हुनुहुन्थ्यो? दुईजना मात्रै थिए। अर्को एकजना चाहिँ कति दिनपछि थपिए?
डरमोला भेट भएको।
त्यही केही समयपछि भेट भयो।
हजुर,
अनि त्यो दिन तपाईँले त म घर जान्छु, घर जानुपर्छ भन्नुभयो होला नि त होइन? 5 बजे निस्केको मान्छे साँझ परिसकेको थियो, तपाईँ जानु त भयो केही भएन, तर त्यो दिन त्यहाँ पुगिसकेपछि म घर जानुपर्छ फर्किनुपर्छ भन्नुभयो होला नि, भन्नुभयो कि भन्नु भएन?
भनेको त थिएँ। उहाँले फेरि मलाई उहाँ हट्टा भन्नेमा लडेर जानुभएको,
हजुर,
हट्टा लडेर जानुभएको।
होटेल लगेर जानुभयो।
हजुर
त्यो सुरुमा घुम्न जाने तरिकाले जानुभएको थियो, सरसल्लाहले जानुभएको थियो कि जबरजस्ती नै लिए?
हजुर हजुर,
तपाईँ सुरुमा घुम्न जाने तरिकाले सरसल्लाहले जानुभएको थियो कि जबरजस्ती लिए उनीहरूले?
उहाँले जबरजस्ती लडेर जानुभएको।
त्यो दिन साँझ चाहिँ कहाँ बस्नुभयो? कसैको घरमा बस्नुभयो कि बाहिरै बस्नुभयो?
बाहिरै हो।
बाहिरै।
हजुर,
के थियो उनीहरूसँग गाडीको साधन?
गाडीको सामान।
गाडी जुन गाडीमा जानुभयो नि तपाईँ, कुन गाडी थियो?
हजुर,
त्यही गाडीमा बस्नुभयो कि बाहिरै बस्नुभयो कि कहाँ बस्नुभयो त्यो दिन?
त्यो गाडीमा।
त्यही गाडीमा तिनजनै त्यहीँ बसे?
हजुर, टेके भन्ने यहाँ घर आएको त्यो बाबु भन्ने र कुसुम भन्ने अनि म हो बाहिर बसेको टुक्टामा।
त्यहीँ बसे। खानेकुरा केही लिएका थिए?
नाइ, नास्ता मात्रै खुवाएको।
नास्ता खुवाएको? मलाई कुरा गर्नै त्यति उ भएन कि सुरुदेखि सर भने त भइहाल्थ्यो।
भनिदिनु होइन, अब त्यही हो कि सर, आउने पनि त्यही हो त, जे छ आउँछ त्यही हो।
ल ल,
3 मिनट नानीको भइसक्यो अब।
होइन लिनु म कुरा गर्छु बिस्तारै, काटौँ नि बरु।
भन्नु न के के भयो के हो भन्नु न।
आमा भएर अप्ठ्यारो बानी आयो कि के हो?
नाइ,
होइन होइन। ल, अनि त्यो दिन नास्ता मात्रै खुवाए, अनि त्यसपछि के के भयो, के के भन्थे उनीहरूले, कस्ता कुराहरू गर्थे
केही त गर्दैनन्, जङ्गलमा एकचोटि गरेको बाबु भन्नेले
बाबु भन्नेले? मात्रै तपाईँसँग नजिक हुनुभयो
एकजनाले मात्रै हो गरेको।
एकजनाले मात्रै? त्यो पहिलो दिन तपाईँ जुन दिन गाडीमा बसे भन्नुभयो नि, त्यो दिन तपाईँसँग एकजना मात्रै नजिक हुनुहुन्थ्यो कि दुईजना?
दुईजनाले हो, तर एउटा कुसुम भन्ने माग्थ्यो, मैले दिइनँ। त्यो त बाबुले जसरी सुधार गरेको हो।
हो है।
अनि भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै के के भयो त्यो भन्नुहोस् अब। दोस्रो दिन बिहान।
बिहान त उहाँले पल्टसम्म छोडिदिनु भएको थियो। अनि पल्टसम्म फेरि छोडिदिनु भएको थियो। म फेरि कता कता गएँ। अनि फेरि उहाँले हामीलाई फेरि त्यो कुसुम भन्नेले उहाँ हामीलाई
म एकैछिन कुरा रोकेँ तपाईँको। तपाईँ पहिलो दिन 5 बजे यहाँ घरदेखि तल बजारसम्म जान्छु भनेर निस्किनु भयो। त्यति बेला ती दुईजना व्यक्ति गाडीमा आए, तपाईँलाई लिएर गए र अर्को व्यक्ति अलिक केही पर गएपछि भेटिए। त्यो रात तपाईँहरू त्यही गाडीमा फर्किनु भयो, एकजना चाहिँ घर, त्यो रात तपाईँहरू त्यही गाडीमा बस्नुभयो र एकजना घर फर्किनु भयो, ती तिनजना मध्येमा होइन। त्यसपछि दुईजना त्यहाँ बसे, एकजना रक्सी खाएर मातिए, दोस्रोले तपाईँलाई जबरजस्ती करनी गरे त्यो रात होइन। भोलिपल्ट फेरि तपाईँलाई कतै ल्याएर छोडिदिए, तपाईँ घर आउनुको साटो त्यही छोडेकै ठाउँमा किन बस्नुभयो त? घर जानुपर्छ, अब यिनीहरूले मलाई हिजो साँझ यस्तो गलत कार्य गरे, म मर्कामा परेँ, म पीडामा परेँ, म अब जानुपर्छ भन्ने लागेन तपाईँलाई?
लागेको त थियो। अनि फेरि आँखा भेटाउनु भएको उहाँ मम्मीहरूले मलाई।
हो। तेस्रो दिन भेटाउनु भयो, दोस्रो दिनको कुरा गर्दैछु म। त्यसपछि दोस्रो दिन कसरी भेट भयो त फेरि?
दोस्रो दिनको
नानीले मैले भने नबुझायो कि अलिकति सोधिदिनु तपाईँले। पहिलो दिन त अब 18 गते भयो होइन, 19 गते दोस्रो दिन भयो, 20 गते भेटिने होइन नानी?
हजुर।
20 गते 19 गते चाहिँ के के भएको रहेछ? यिनले तपाईँलाई पक्कै पनि भनी होलान् छोरी भएको नाताले, तपाईँ आमा हुनुहुन्छ, अलि बढी कुरा सेयर पनि हुन्छन्, के के भने?
नै मलाई त त्यस्तो भनेन, अरूको पराईको मान्छेले चाहिँ नानीसँग सोधेको। मैले त नानीसँग भेटेर कुरा गर्नै सकेन सर। मैले त नानी त्यस्तो अवस्थामा भेटिँदाखेरि मैले त तिनी कुरा सेयरै गर्न सकेन सर। अरूले दिदीबहिनीले सोध्नु भएको।
अहिले पनि केही भन्नुभएको छैन उहाँले?
नै अहिलेसम्म मैले अझै पनि सेयर गरेँ छैन। मलाई यिनी कुरा सेयर गर्नै आउन्न, मलाई पुरा भित्रबाट ढक्कन फुटेर आउँछ सर। मैले सेयर गर्नै सक्दिनँ।
पक्कै पनि एउटा 14 वर्षको छोरी तिनजनाले अपहरण शैलीमा कतै लिन्छन् र 3 दिनसम्म राख्छन् र 3 दिनपछि छोडिदिन्छन्। त्यो एउटा आमालाई कति पीडा हुन्छ त्यो हामीले महसुस गर्न सक्छौँ। तपाईँलाई धेरै पीडा छ त्यो थाहा छ, तर तपाईँका कुरा समावेश गरिसकेपछि केही हदसम्म जो अपराधी हुन् उनीहरूले सजाय पाउँछन् कि भन्ने हाम्रो आशय पनि हो। अहिले नानीले शरीर दुख्यो भन्ने यताउता हिँडडुल गर्न गाह्रो मान्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिलेसम्म त त्यस्तो भएको छैन, केही भनेको छैन। यता दुःख पनि भन्दैन, उता दुःख पनि भन्दैन। ल्याएको 3 दिनका दिन तमघासबाट ल्याएको 3 दिनका दिन छोरी मिन्स भए। अनि मिन्स भएर ओरेर छोरीलाई मैले राम्रोसँग सोधेँ, होइन मिन्स भएकै हो कि होइन भने, अनि हो मम्मी भने। अनि उसको कपडा सुद्धा मेरो मनले नमानेर यो नानीले त्यसै पो क्या ढाँटी कि भनेर उसको कपडा सुद्धा धोएर ओरेर मैले चित्त बुझाएर बसेको छु सर। अरू शरीर दुख्यो नि, यता शरीर दुख्ने यता उस गर्ने भनेर नानीले अहिलेसम्म केही भनेको छैन।
प्रहरी चौकीमा गइसकेपछि मेडिकल टेस्टको लागि पनि जानु, स्वास्थ्य परीक्षणको लागि पनि जानुभयो होला, कहाँ जानुभयो?
हजुर, उहीँ तमघास चौकीले चाहिँ उहीँ उसमै तमघासको पर्यटनमा चाहिँ पठाएको।
अब कहिले बोलाउनु भएको छ प्रहरी कार्यालयमा?
एक महिना
1 महिनापछि बोलाउनु भएको छ। हामीले यहाँबाट नानीका रिपोर्ट आएपछि हामीले फोन गर्छौँ, अनि हजुर नानी र तपाईँ भएर आए हुन्छ, अरू मान्छे चाहिन्न भन्नुभयो सरले।
नानीले भनेअनुसार उनीहरूले गलत कार्य त गरेन होइन, अनैतिक सम्बन्ध राखे अथवा जबरजस्ती करनी गरे, त्यो सजाय पाउनुपर्छ भन्ने त हामीलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, नानीलाई पनि पक्कै लागेको होला।
हजुर।
कहिले कसो केही कारणले छुट्छन् कि हामीले अन्यायमा पर्छौँ कि भन्ने महसुस गर्नुभएको छ कि छैन?
हामीलाई महसुस त भइरहेछ सर, अब बाहिर बाहिर मान्छे पनि लगाखान् अरे भन्ने पनि थाहा पायौँ हामीले। अब हामीले यति गरिसकेपछि अब निश्चय नछुट्लान् भन्ने भएको छ हामीलाई। गर्दैछौँ, कोसिस गर्दैछौँ। हिजो पनि तमघासबाट 3 जना मान्छे बोलाएर ओरेर मैले यहाँबाट 3 जना मान्छे पठाएर बेलुकी तिनी मान्छे फर्केका हुन्। उनीहरूले पनि सब बताएर आखान् उहीँ गएर ओरेर सगरसम्म तिनीहरू हाम्रो तर्फबाट नछुटेकै राम्रो होस् भन्ने भयो हामीलाई मनमा।
नानी त्यो धेरै नचलाए है नानी, नानी धेरै नचलाए त्यो।
ओके
म सोध्छु कि पक्कै पनि धेरै प्रश्न गर्ने सक्ने क्षमता तपाईँलाई छैन, तैपनि त्यति बेला हारगुहार गर्नुभयो होला, तपाईँलाई निकै गाह्रो पनि हो, सानो उमेरको हुनुहुन्छ, तिनजनाले जबरजस्ती तपाईँसँग सम्बन्ध राख्दाखेरि तपाईँलाई निकै गाह्रो भयो होला, हारगुहार गर्नुभयो कि गर्नु भएन तपाईँले?
हात गर्न गाह्रो भएको थियो।
गाह्रो भएको थियो। कोही यताउता मान्छेलाई कतै देख्नु भएको थियो तपाईँले त्यो घटनास्थल अथवा तपाईँले लगेको ठाउँमा कहाँ कहाँ लिए त्यो भन्नुहोस् त?
सुरुमा त डरमोला जानुभएको, अनि पाल्ला हालेर उहाँ ट्याबमा लगेर जानुभएको।
लास्ट दिन जुन दिन तपाईँलाई यहाँ छोडे त्यो दिन अघिल्लो राति कहाँ बस्नु भएको तपाईँहरू? के के कस्ता खालका प्रमाणहरू भेटिए त्यहाँ घटनास्थलमा?
घटनास्थलमा त के खालका पर्दे देखिए भने उहाँ सरहरूले तिनी केटालाई लगेर जानुभयो। अनि कुन कुन ठाउँमा यस्तो गरेकोस् उस्तो गरेकोस् भनेर उनी केटाहरूलाई लगेर उरेर उनी केटाहरूसिनबाट नापजाप गरेर उरेर मिटरको सिस्टमले नापजाप गरेर उरेर अनि तल खोला बर्डरबाट त्यहाँ ल्यायो। त्यहाँ टारी टारी लिएर त्यहाँ गहिरो भन्ने ठाउँमा एउटा खराइ छ, त्यही खराइमा गएर उरेर भित्र प्वाल पारेर उरेर सुतेको रहेछ। अनि त्यहाँबाट एउटा कम्मल र अनि त्यो एउटै कम्मल मात्रै लिएर आएको देखेका हामीले। त्यहाँभन्दा अनि भित्र लगेर उरेर हामीलाई यस्तो सामान भेटियो भनेर भन्नु भएन यहाँ प्रहरी चौकीले। अनि हामी देखेको एउटा कम्मल मात्रै कोखिलामा हालेर उरेर लिएर आउनुभएको थियो सरले। त्यहाँभन्दा अरू त हामीले केही देखिएन। अनि उहाँ सरहरूले हामीलाई यस्तो फेला पारियो, हामीले अरू पनि फेला पारियो भनेर उहाँ सरले हामीलाई जानकारी दिनु भएन। कम्मल चाहिँ देखेको।
अहिले तपाईँको छोरी पढ्दै पनि हुनुहुन्छ, स्कुलमा जानुहुन्छ, धेरै दिन पनि भएछ घटना घटेको, अहिले स्कुल जान थाल्नु भएको छ कि छैन?
स्कुल त जान्छ। हामीले उहाँबाट ल्याएको 4-5 दिन स्कुल बन्द गरिदियौँ। अनि त्यहाँबाट उता स्कुल पठायौँ नानी, अनि स्कुल जान्छ, खरखर स्कुल जान्छ, अनि खरखर स्कुलबाट घर आउँछ सरसर।
कसैले केही भन्ने, नराम्रो व्यवहार गर्ने गरेको छ कि छैन, केही बुझ्नु भएको छ?
सोधेको नानीलाई कसैले स्कुल आए केही भन्यो कि भनेन भनेर भने, अनि साथीहरूले केही कुरा काटे कि काटेनन् भनेको सोधेको, नाइ कसैले पनि केही भनेनन् मम्मी भनेर भन्छ कि सोधिराखेछौँ हामीले, स्कुल पठायौँ, कसैले केही भनौ कि भनेन, कसैले केही भन्छन् भन्दैनन् भनेर सोधेको, अहिलेसम्म कसैले केही भनेनन् मम्मी भन्छ।
तपाईँको कस्तो छ स्वास्थ्य अवस्था अहिले? केही गाह्रो हुने, खुट्टाहरू दुख्ने केही भएको छ?
नै केही भएको छैन।
केही भएको छैन है?
अँ।
योभन्दा पहिले पनि एउटा घटना भएको, असारको महिना तपाईँ हराउनु भएको थियो गर्नुहुन्छ।
अन्त काहीँबाट गर्ने गर्ने भन्नुभयो।
अघि पछिका दिनहरूमा तपाईँले चिनेकै मान्छे रहेछन् गाउँघरकै होइन?
हजुर, एउटा कुन्नि एउटा चिनेको छैन, दुईजनालाई मात्रै चिनेको छु।
कस्तो व्यवहार गर्थे अघि पछिका दिनहरूमा भेट हुँदाखेरि, के भनेर बोल्थे? भेट हुन्थ्यो कहिले कसो पहिला?
नै बस जाँदा नि जिस्काउँथ्यो। अनि म त उहाँको किन मान्छे जिस्काउने भने उहाँलाई भने, अनि म फेरि त्यसको बाटो त्यसको लाउँछु, मेरो बाटो आफै लाउँछु अनि उहाँलाई भनेको पनि नबोल्नु गएको। पहिला पहिला पनि भेट हुन्थ्यो, नत्र म बोल्ने थिइनँ।
ए ए हस् हस् दिदी, कुराकानीको अन्त्यमा छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्ने सर, हामीले त भन्ने कर्तव्य तिनै हुन्। अब तिनीहरूले सकस।